एकछिन। हाम्रो 96 फिट उचाइ, 82 फिट फेद, 500 फिट हाँगामा फैलिएको मिरर र पाकरी ट्री यसैको ऐना हो यो। बोर्काउली डिजाइनिङको। हाम्रो एकदम कम वृक्षमा पाइने, विश्वमा एकदम rarest tree in the world। हाम्रो एकदम यस्तो बोर्काउली डिजाइनिङमा पाइने, अलिकति हाम्रो पोलिटिकल स्पाइन अलिकति झिकझ्याक भएको हुँदाखेरि थोरै ओझेलमा परेको, तर केही छैन। हाम्रो आर्टिफिसियल भन्दा नेचुरल यस्तै राम्रो छ। अनि तपाईँको यसको नजिक हात्ती नआउने, गिद्ध, चिल, बाज, बकुला नबस्ने, हात्ती नआउने, प्रशस्त अक्सिजन भएको, सकारात्मक ऊर्जा भएको हाम्रो सधैँभरि हरियो। शरीरलाई चाहिने हाम्रो मोस्ट इम्पोर्टेन्ट हाम्रो डिजिजलाई अलिकति रिलिफ गर्नको लागि सहयोग गर्ने भएको हुँदाखेरि हामीले यसको गौतम बुद्ध मेडिटेसन सेन्टर भनेर एउटा प्लानिङ गरेको छ यसको। र तपाईँको यसको काभ्राको प्रजातिमा आउने people family, scientific name Ficus benjamina, हाम्रो एबोरिजिन नेम चौधरी कुमार महतो पटेल चौहानहरूले पाकड भन्नुहुन्छ यसलाई। पाकड छर्लङ्ग पारिदिन्छु मैले। फल्कासा भनेको हाम्रो फर्नन नेम भयो। बनियान ट्री देवदहमा रहेको हुँदाखेरि देवदह बनियान र युनिक फेमस नेम भनेको पाकडी रुख होइन। त्यसलाई
तपाईँ सानो भए त दुई समय नभए न यार।
आउनु थियो।
होइन, यहाँ देख्यौ त्यो बुटो? आउनु
उता त थुप्रै त छन् घर त्यहाँ।
होइन, त्यो अगाडि ठुलो बुटो हेर न। पाखरीको बुटो त्यो छुट्टै खालको छ नि त।
छुट्टै खालको छ नि त।
ल, हामी
फाइनल्ली।
फाइनल्ली मायादेवीको माइती, गौतम बुद्धको मावली घर देवदहको पाखरी बुटामा आइरहेका छौँ। यो हरा
त्यही छ लेखेको यहाँदेखि।
कताबाट जाने हो? त्यसो भए जान्छ? तिमी गएको गएको छैनौ? नजिकै त तिमी खेल्न। ओहो, नमस्ते, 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 नमस्ते।
तिनीहरूको हो क्या यति? नमस्ते।
हजुर। अब यिनी खोज्नु।
पैसा माग्छ।
चक्लेट।
बाठा। मिठो भनेपछि त पैसा माग्यो। यहाँ के रहेछ? दुईतिर लोल खाना त्यहाँ त।
पाखरीको बुटो देखियो है, ठ्याक्क अगाडि देखियो। बाटो त बनाउनु तयारीमा रहेछ। यताको बाटो देवदह नगरपालिका वार्ड नम्बर 8 झिमझिमे मार्ग हो। गाडी त यति राख्नुपर्छ होला, ऊ त्यहाँबाट राख्छ कि। लायन्स क्लबले बनाएको रहेछ। यसमा हजुर अलिकति
आउने, यतै आउने। नमस्कार, म यस देवदह नगरपालिका 8 बस्ने रुद्र पाण्डे, देवदह नगरपालिका कर्मचारी। हाम्रो ऐतिहासिक धार्मिक सम्पदाले भरिएको यस पाखरी वृक्ष अद्भुत शक्ति भएको ऐतिहासिक बुद्धकालीन वृक्ष, हाम्रो गौतम बुद्ध भगवान् आएर बस्नुभएको, खेल्नुभएको ठाउँ, ध्यान गर्नुभएको 2700 वर्ष पुरानो हाम्रो यस वृक्ष 96 feet height, 80 feet trunks, 500 branch राउन्डमा फैलिएको, सधैँभरि हरियो भइराख्ने, कहिले उजाड नहुने, गिद्ध, चिल, बाज, बकुला नबस्ने, गोड नलाउने, प्रशस्त अक्सिजन भएको र सकारात्मक ऊर्जा भएको हाम्रो स्किन क्यान्सर स्किन र यसमा विभिन्न सेपहरू छन्, नेचुरली सेपहरू र सेप is हाम्रो हात्तीको सुँडको सेप छ, हेर्नुहोस् राम्रो मिलाउनु होला, त्यहाँबाट हेर्नु होला। यो आँखा भयो, यो शिर भयो, यो कान भयो, यो सुँड भयो, हात्तीको सुँडको सेप, नेचुरली सेप, अटो क्रिएट नेचुरली सेप जस्तोको तस्तो देखाइदिन्छु मैले है। त्यही हाम्रो यस्तो ओडारभित्र सीता भगवान्, ऋषि मुनि, विभिन्न देवी देवता यस्तो ओडारमा ध्यान गर्ने, तपस्या गर्ने यस्तै सन्दर्भमा हाम्रो ओडारबाट फेदबाट विस्फोट भएर गणेश भगवान्को सुँडको आकृति बन्नुभएको छ।
त्यो नेचुरल्ली हो है?
नेचुरली छ। गणेश भगवान् आकृति बन्नुभएको छ। हाम्रो बुद्ध भगवान् तस्बिर राखिएको छ। हामीले बुद्धिस्टहरू धेरै आउनुहुन्छ, हाम्रो बुद्धिज्महरू विदेशबाट पनि। ऊ त्यहाँ माथिपट्टि नागको आकृति छ, दुईवटा आँखा, घाँटी यस्तो भएको, यस्तो गरेको नागको आकृति जस्ताको तस्तै त्यहाँ खिच्न ल। हल्का त्यहाँ रङ लगाइदिएछु, टिकमार्क। कहिलेकाहीँ हाम्रो विश्वविद्यालय अनुगमन टोलीहरू मन्त्रालयबाट रातिमा आउनुहुन्छ, त्यो हेर्न सजिलो होस् भनेर लाइटले मैले हल्का त्यहाँ टिकमार्क लगाइदिएँ। त्यस्तै हाम्रो यहाँ अक्टोपसको सेप नजिक खिच्न ल सर। अक्टोपस सेप, समुद्र अक्टोपस सेप राम्रो हेर्नु ल म्याडमहरू है।
हजुर।
अक्टोपस सेप, शिर लुकाएको कछुवा, लर्ड बुद्ध स्लिपिङ सेप, बुद्ध भगवान् सुत्नु भएको आकृति। हाम्रो टाउ भयो, हिप भयो, पाखुरा भयो, शिर भयो है, हात्तीको सुँडको सेप, अनकाउन्टेबल सेपहरू छ नि, दिमागको सेप। त्यस्तै नागले रक्षा गरेको 1 2 3 4 5 नागको शेषनागको सेप बनेको छ यहाँ। 1 2 3 4 5 मेन नाग यहाँ छ। हाम्रो टोकरीमा यसरी भगवान् बस्नुभएको आकृति बन्छ। शङ्ख फर्स्ट यो शङ्ख सेप बनेको छ। यो मायादेवीले बुद्ध भगवान्लाई स्तनपान गराएको हाम्रो ब्रेस्ट फिडिङ सेप।
ए
ठ्याक्कै।
शिर, स्तन, शरीर, हात, बुद्ध भगवान् यस्तो गरेर हाम्रो जियो फिजिक्स साइन्टिस्ट चाइनाका लिएर गइसक्नु भएको छ।
भयो यता बुद्धजी बुद्ध भगवान्।
छेपारो आँखासहित, आँखा अगाडि खुट्टा, पछाडि खुट्टा, पुच्छर, शरीर, त्यो नाकको आकृति, नाक होइन।
छेपारो।
आउनु उमा माथिपट्टि यहाँ आउनु सर, यता आउनु, तपाईँले देखाइदिनु, यहाँ अलि अलि भएर आउनु। ऊ माथि हाम्रो 1 2 3 डाइजेस्टिभ सिस्टम छ त्यहाँ, पाचन प्रणालीको आकृति यस्तो घुमेको। हाम्रो oesophageal intestine, large intestine, small intestine सबै सर्लङ्ग देखेको छ त्यहाँ है। हाम्रो बुटवलको हाम्रो इएनटी डक्टर शिव रेग्मी र बायोलोजी र हाम्रो गाइनोकोलोजी काउन्सिलर चितवन काठमाडौँ अलरेडी सबै ल्याइसक्नु भएको तपाईँको, विशेष त डक्टरले आउनुहुन्छ बढी।
हजुर।
त्यस्तै हाम्रो यहाँबाट माथि खिच्नु होला हाम्रो यो इम्ब्रियो सेप भ्रूण, हाम्रो 2 महिनादेखि 2.5 महिना बिचको बच्चाको आँखा ठ्याक्क नाभि जोडिएको छ। हाम्रो मेच्योर भएपछि जन्मिएपछि हाम्रो नाभि यहाँ कट गरिन्छ हामीले होइन, यस्तो आकृति बनेको छ युटेरस बेबी। त्यस्तै यहाँ हाम्रो फेस सेप, फेस यो मुख भयो, आँखा भयो है, फेस सेप। आउनु त्यहाँ है त। त्यस्तै हाम्रो यहाँ ओ अक्षर बनेको छ, एम ओएम ओम बनेको छ यहाँ, रोक्नु है, हेर्नुभयो ओ एम, हाम्रो भाइरल ट्री, हाम्रो पवित्र वृक्षमा ओएम ओम बनेको छ यहाँ। हामीले ओम भन्दाखेरि प्रति सेकेन्डमा 1,21,000 किलोमिटरको भाइब्रेसनमा जान्छ धरतीमा है। अनि यता अन्त त्यस्तै हाम्रो नजिक आएर खिच्न होला यो क्रोकोडाइल सेप यहाँ
ठिक छ, ठिक भयो, तानिहाल्छ। जुम गरेर।
जुम गरेर
आउनु, मैले खिचिदिन्छु तपाईँलाई देखाइदिन्छु, मैले सक्दिनँ है त। यसरी यो क्रोकोडाइल सेप लगाएर चाहिँ गइसक्यो, गई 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 सेप होइन, गईको यो हात्तीको सुँडको सेप है। आउनु त्यस्तै हाम्रो आउनुहोस्, यहाँ हाम्रो स्कल सेप, मानव खप्पर है, आँखा, नाक, मुख, चिउडो, निधार है।
ए
नजिक गएर खिच्नु, नजिक
होइन, त्यो आउँछ, त्यस्तो जुम गरेर
जुम गरेको।
जुम गरेर आउँछ होइन।
आइहाल्छ, आउँछ।
हवस्, यता आउनुहोस्। अब यहाँ हाम्रो हात्तीको सुँड आँखासहित, आँखा छ, अगाडि सुँड भयो, कान भयो, शिर भयो, हात्तीको सुँडको, यो पनि हात्तीको सुँडको सेप। यो हाम्रो सी हर्स समुद्री घोडा है। यो हात्तीको बच्चा बसेको आकृति आउँछ, नजिकै गएर खिच्नुहोस् जुम गरेर
त्यो
होइन। आउनु त्यहाँ। त्यस्तै हाम्रो यो welcome सेप, हाम्रो लिटरेट पर्सनहरूलाई, इमोर्टल पर्सनहरूलाई, राजनेताहरूलाई होइन, आर्मी फोर्सका ठुल्ठुला ब्रिगेडियर कमान्डरहरूलाई होइन, हात्ती सुँड यसरी माला लगाइदिने, जसले स्वागत गर्ने welcome सेप होइन, लिटरेट पर्सन बुद्धिस्टहरूको भिक्षुहरूलाई। त्यही भएर हाम्रो कपडा पनि छाता पनि बाँधिदिनु भएको छ त्यहाँ। अनि यता आउनुहोस्। त्यस्तै हाम्रो यो थर्ड आई त हाम्रो फरहेड निधारो देखाउँछ नि शिवजीको, त्यसको आँखा थर्ड आई है, थर्ड आई। यो देवताको सेप है, खुट्टा पनि दाहा खुट्टा पसारेको छ, आँखा, त्यो बडी स्ट्रक्चर है। खिच्नु 40 वर्ष पहिला यहाँ एक पाउ आधा किलो एक एक किलोको असिना परेको थियो। यो रूपन्देही नवलपरासी पुरै न्याकेट भएको थियो, भयङ्कर ठुल्ठुलो यत्रो यत्रो असिना। त्यतिखेर एउटा हाँगो भाँचिएको थिएन। निकै बलियो वृक्ष, विशेष त हाम्रो इन्जिनियरहरूलाई चाहिने मोस्ट इम्पोर्टेन्ट हाम्रो लुम्बिनी इन्जिनियरिङ कलेज, हाम्रो बेस्ट स्टुडेन्ट आउनुहुन्छ त्यहाँबाट, हाम्रो सन्दीप रेग्मी सर लिएर आउनुहुन्छ त्यहाँबाट। उहाँबाट चाहिने most important how to strong foundation, how to mature pillar भनेर उहाँहरूको लागि एउटा एक्जाम्पल र स्याम्पल भनेको छ। त्यस्तै विभिन्न व्यक्तित्वको लागि हाम्रो ऐतिहासिक धार्मिक मात्र नभएर स्कुल कलेज युनिभर्सिटीलाई चाहिने मोस्ट इम्पोर्टेन्ट एउटा नलेज ब्याङ्क बनेको छ। एउटा we got fortune person आज यस्तो ठाउँमा हामी आइपुग्नु भयो। त्यस्तै हाम्रो यता आउनु सर, ऊ माथिपट्टि खिच्नुहोस्, हाम्रो ठ्याक्क त्यहाँ नागको आकृति बनेको छ, ठ्याक्क तल झरेर नागको उ त्यो टाटेपाटे देख्नुभयो।
हेर्नुभयो, ऊ यो चाहिँ नि यस्तो ट्याक्क यस्तो गरेको है। यता थोरै अगाडि बनाउनु।
बहुत रहेछ।
कति कुरा हेऱ्यो हामीले होइन, धेरै कुराहरू हेऱ्यो।
बहुत धेरै।
त्यस्तै हाम्रो हाँगाबाट जरोमा बदलेको छ है यहाँ। Branch convert into the roots है। पिपल फ्यामिली भनेर सर्टिफाइड गरेको छ, सिम्टम देखाइदिएको छ। अर्को एउटा हाम्रो मोरालिटी रिलिजन तरिकाले हेर्नु पर्दाखेरि धार्मिक दृष्टिकोण हेर्नु पर्दाखेरि आमालाई कसरी जोगाउने भन्ने कुरो एउटा जन्म लिएर आफ्नो आमाको रक्षा गरेको छ।
हाँगाबाट जरा
यसको त्यसले पुगेन भने यहाँबाट पनि
मैले त अब सपोर्ट गर्छु है आमा भनेर यतातिर सपोर्ट गरेको छ होइन। एउटा नेचुरली पनि बताएको कस्तो गरेर आमालाई कसरी सहयोग गर्नुपर्छ, कति सेवा गर्नुपर्छ भन्ने कुरो यसले पनि बताइरहेको छ होइन।
त्यसैले उसको लागि
एउटा मातृभूमि, एउटा मदरल्यान्ड, धरती माता कसरी सेवा गर्ने, आमालाई कसरी सेवा गर्ने, कति सहयोग गर्ने, कति हेर्ने, आमाले कति दुःख गरेर गर्नु भने यसले पनि यहाँ फेरि जन्म लिएर अर्कै जन्म लियो नि यहाँ आमालाई फेरि सहयोग गर्नलाई यहाँ सपोर्टिङ गरेको छन् होइन। त्यस्तै हामी त्यसैबाट पुरै हामीले माटो राखेर सबैतिर जरो गाडेर यसलाई अझै जोगाउने हामीले एउटा इमोर्टल बनाउने हाम्रो एउटा प्रिन्सिपल सिद्धान्त रहेको छ। त्यस्तै हाम्रो ऊ माथिपट्टि हेर्नुहोस् न, ऊ त्यहाँ हाँगोमै त्यहाँ जरो गाडेको छ होइन, त्यहाँ हाँगोमै त्यही भित्रैबाट उत्खनन, त्यहीँबाट उत्खनन भयो, त्यहीँबाट निक्ल्यो, उत्पत्ति भयो, क्रिएट भयो, जरो गाडेको छ होइन। ल यता आउनुहोस् न। अघि नै हामीले स्पाइनल कर्ड ऊ हेऱ्यो नि, पाचन प्रणाली हेऱ्यो नि, त्यहाँ ठ्याक्क दुईतिर तपाईँको दुईवटा चराको पन्जा त्यहाँ आएको छ होइन। तल आँ गरेको जनावर छ होइन, आँ गरेको छ जनावरले, खुट्टा छ, शरीर छ, बडी स्ट्रक्चर हेर्नु राम्रो हेर्नुहोस् न सबै कुरो। भन्नु मतलब चिल अथवा बाजले कुनै जनावरसँग मात्रै उडान भएर छ क्या, झ्याप्प समातेर उड्न लाग्छ त्यहाँ। निकै सुन्दर तस्बिर छ त्यहाँ होइन।
बाज चिलहरूले उ गर्दैन है, आउँदैन।
आउँदैन, आउँदैन। ल आउने।
हल्का भिडियो बनाएको त।